भाइ, सिभिल हस्पिटल लग्ने ल। स्कुटीमा हो ल, गयो ल। यताबाट जान्छ ल, गएको ल। गुड मर्निङ सबैजनालाई, सेवारो, नमस्ते। हामी चाहिँ अहिले काठमाडौँमै छौँ। मामा बिरामी हुनुहुन्छ, त्यो भएर अझै जाति हुनुभएको छैन, काठमाडौँमै छौँ। र अहिले चाहिँ म जाँदैछु मामालाई भेट्न। आज डक्टर रिपोर्ट आउनु भएको छ, ए मेडिकल रिपोर्ट आज आउँछ। अनि त्यो भएर के के आउँछ, कसो आउँछ भनेर डक्टर कन्सल्ट गर्नु भनेर जाँदैछु। पठाउमा, पठाउ भनेको चाहिँ यहाँनिरै नेपालमा मजाले भाइले स्कुटीमा लाँदैछ मलाई पारेर। अब हस्पिटल पुगेर कस्तो छ मामाको अपडेटहरू दिन्छु है तपाईँहरूलाई। आज हामी यसो नानीहरूलाई बाहिर घुमाउनु पनि प्लान गरेको छौँ। सधैँ घरमा बसेर रुयो कि बाहिर पनि जाने प्लान गरेको छौँ। हामी काठमाडौँ। कति मिनटमा पुग्छौँ भाइ? हजुर, ए कति छिट्टै नि, त्यत्रो टाढो त होइन पो रहेछ त। 9-10 मिनट भनेपछि त त्यत्रो टाढो त होइन। अँ, नजिकै रहेछ नि। दामी। आज चाहिँ बिहानको समय छ अनि यहाँ झेरो क्रसिङमा लाइट्सहरू राखिदिएको रहेछ, राम्रो रहेछ ट्राफिक लाइटहरू। यस्तो भयो भने चाहिँ राम्रो हुन्छ नि त। अब यस्तो चाहिँ हाम्रोतिर पनि हुनु पऱ्यो कि यो ट्राफिक लाइटहरू, उता झापा इलामतिर। हजुर। गाडीहरू हस्पिटलकै गाडी चाहिँ लाग्छ। छ। यहाँ छु, हस्पिटल आइपुग्यो। कति छिटो। भाइलाई पैसा दिनु पर्यो। कति हो भाइ पैसा? 70 भनेको छ हो।
टेन छैन दिदी।
राख्नु ल, राख्ने सबै भाइलाई।
Thank you.
धन्यवाद। भाइलाई दिएको 500 रुपियाँ दिएको क्या मैले। बिचरा कति राम्रो भाइ रहेछ। अनि के अरे, चेन्ज छैन भन्दै थियो, मसँग पनि चेन्ज छैन रहेछ, के गर्नु अब, राख्नु भन्नु पऱ्यो नि होइन। अनि दिएको पनि बिचरा दुःख गर्ने भाइलाई त होइन, स्ट्रगल गर्ने भाइहरू रहेछ, स्टुडेन्ट अरे, कलेज जान्छन् अरे। त्यहाँदेखि आएर यसो कलेज गएर आएर चाहिँ पठाउ गर्छ अरे। अनि अब मसँग नै केटाहरूलाई केटाकेटीलाई चेन्ज पनि माग्नु बिर्सेछु। अनि त्यही भएर 500 रुपियाँ रहेछ, त्यही दिएको। यसो तल स्टेयरमा मात्रै आउँछ हिँड्नु, ट्याक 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 हिँड्नु। माथि हजुर। माथि जस्तो लाग्छ। ओहो, यहाँ माथि चाहिँ हो मेरो मामुलाई राखेको होइन। आइपुगेँ म चाहिँ मामा बाटोमा। ल, डक्टरहरू आइसक्नु आयो।
एउटा कोठाभित्र राखेँ कि पहिला चाहिँ यो मात्रै लगाइदियो यसो त्यो के।
आवाज आयो भने चाहिँ हात उठा भन्यो, सुन्यो भने चाहिँ।
सुन्यो भने हस्पिटल ल भन्यो। अनि पहिला त अलिक ठुलो बटे भु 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 चाहिँ गएन अरे, टिनिनिन गर्दा चाहिँ यसो भने फेरि चिलिङ गर्छ, फेरि यसो भने ए चे चे चे।
यो साउन्ड गर्ने सुन्नु चाहिँ भयो अलिअलि?
सुने।
ए।
अस्ति पर सुनिनँ।
अब के भएछ अरे, नसा कतिवटा चेपिएको छ अरे?
दुईवटा।
अनि अब त्यसको उपचार हुँदैन अरे?
त्यो चाहिँ 70 पुग्यो अरे।
सोध्नुपर्छ अब डक्टरलाई। 70 पुग्यो भन्दैमा त्यो चेपिने हुन्छ त?
होइन।
दिमा।
कानको यो चाहिँ।
ए, त्यो सुन्ने ए अँ।
ताकत चाहिँ। सुन्ने ताकत 70 पुग्यो अरे। अब यति नै आमाको नि, तर यसो गरेर बोल बोल त सिस्टर भन्यो भने बोल त।
मामा?
अँ।
सुन्छ सुन्नु चाहिँ?
सुने।
ए।
अनि यताको त पुरै सुने कि, तर यताको पनि अब अलिअलि लस हुन्छ, उमेरले पनि अब जान्छ।
ए।
अनि
उमेरले त जाँदैन होला हौ।
झन् मलाई त्यो यो मस्काको बेला पो त।
के मस्कायो?
रोशनी बाबा त हाँसेर मर्थ्यो।
छे, के गर्यो?
अब यस्तो गरेर पहिला ढाड दुख्ने बिमार छ कि छैन भने नि त। अनि किन भनेको सड्काउँदा होइन छैन भने अब थिएन नि त।
छ भनेको?
त्यति दुखेको छैन नि त ढाडहरू त।
अब अहिले त दुखेको छैन, अरू बेला त दुख्छ नि कि दुख्दै छैन घरमा?
कोही बेला त के के गर्दा हुन्छ।
ए, खालि के के गर्दा हुन्छ।
दुर्गा आमाको भाइ।
हामीलाई दुई शब्द हामीले बोल्दा चाहिँ दिमाग खराब हुने। हामीले झगडा गरेको हो, हामीले झगडा गरेको छ र हामीले दुई शब्द बोल्दाखेरि दिमाग खराब हुने, उनीहरूले चाहिँ बोल्दाखेरि हामीले नहुने अरे। हेर्नु त त्यहाँ बोलेको त्यहाँ। त्यही त आमालाई त्यहाँ टेन्सन भएछ अब।
कराएको सुनेपछि भोमिट हुने।
हे भगवान्, के कस्तो कस्तो मान्छेहरू देख्नुपर्छ नि। होइन, सक्दैन भने डिस्चार्ज दियो नि त, अरू हस्पिटल पनि छ नि त, लान्छौँ नि त, गर्छौँ नि त।
गरिरहेको छ।
होइन, त्यसरी चाहिँ बोल्नु हुँदैन त। मैले नि त नराम्रो तरिकाले त भनेको थिइनँ नि त। तर त मैले चाहिँ सोध्नु गएको नि त, अब के को गर्नु आँटेको हो भनेर अब बुझ्नु अझै क्लियर गर्नु पऱ्यो नि त। अब त्यसरी कहाँ हुन्छ हौ, उनीहरू त्यसरी हप्काउने। अब हामी यहाँको उनीहरू स्टाफ हो भन्दैमा हामीलाई त्यसरी कराउने त होइन नि त।
बोजूको त खालि भोमिट हुन्छ, अहिले साह्रो भइजान्छ।
म चाहिँ अब खानाहरू दिएर आमालाई निस्किँदैछु। यो हस्पिटलको नाम पनि के पो भन्दो रहेछ। यो म चाहिँ अहिले सिभिल हस्पिटलमा छु कि। यस्तो दिमाग होइन, मलाई चाहिँ दिमाग खराब बनाइदियो नि उनीहरूले। दिमाग खराब नभनौँ, एउटा हुन्छ नि त मान्छेको होइन। अनि मेरो आमालाई चाहिँ उपचार गर्नु भनेर यहाँ लिएर आएको छु नि त सिभिल हस्पिटलमा हाम्रो मामालाई। अनि आज उनीहरूले अल्ट्रासाउन्ड गर्ने के गर्ने एउटा कन्फर्म भएको थिएन। अनि मेरो आमाले चाहिँ दबाई खाने, हाम्रो आमाले चाहिँ पानी खाने मन गर्नुभयो कि। अनि म चाहिँ पानी दिन मिल्छ मिल्दैन भनेर सोध्नको लागि चाहिँ गएको थिएँ। अनि एकजना त्यो बहिनीलाई, बहिनी ए सिस्टर पनि भन्दिनँ अब चाहिँ म, त्यो एकजना बहिनी आएको थियो, त्यो बहिनी भन्छु होइन, तर अब बहिनी सायद मैले गेस गर्दा चाहिँ डक्टरको एसिस्टेन्ट गर्छ, नर्स हो कि जस्तो पनि लागेको थियो। तर उसलाई मैले कसरी अलिकति छुट्याउनु, अलिकति चाहिँ मैले गेस गरेँ भन्दाखेरि त्यो राउन्डमा आउँदाखेरि डक्टर राउन्डमा आउँदो रहेछ 10 बजीतिर। त्यस बेलामा ऊ चाहिँ कुर्ता सुरुवाल जस्तो लगाएको थियो। अनि एउटा रिपोर्टहरू बोकेर चाहिँ आएको थियो मामुको रिपोर्ट। अनि यो आमालाई चाहिँ यस्तो यस्तो भएको, उसको सुगरहरू यस्तो यस्तो भएको छ भनेर मैले जति सक्दो बुझ्दा चाहिँ डक्टर असिस्टेन्ट भने जस्तो लाग्छ होइन, नर्स हो कि जस्तो पनि लाग्छ। उहाँ चाहिँ नर्स भनिदिउँ हामीले, सिस्टर, हेलो। अनि त्यो फाइल बोकेर, तपाईँहरूले पनि कमेन्टमा भनिदिनुहोस् ल, फाइल बोकेर चाहिँ डक्टरलाई पेसेन्टलाई यस्तो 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 भएको छ, यो यो दबाई चलाएँ भन्नेलाई के भन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्। अनि ऊ थियो होइन, अनि त्यहाँदेखि मैले गएँ बाहिर त्यो क्वेसन गर्नु, ऊ त्यस्तो मान्छेलाई चाहिँ के भन्छ, डक्टर भन्छ कि नर्स भन्छ कि सिस्टर भन्दा नि हुन्छ कि। अनि मैले बाहिर निस्केँ। अनि त्यहाँदेखि एउटा पानी खाने भनेर मामुले भन्नुभयो, अनि सोध्नु भनेर बाहिर निस्केर चाहिँ कोही थिएन क्या त्यहाँ। अनि त्यहाँदेखि अब नर्स पनि देखिनँ, अनि उसलाई देखेँ, ऊ चाहिँ अब यस्तै आउट ड्रेस लगाएको छ, कुर्ता लगाएको छ, जिन्स प्यान्ट लगाएको छ है। अनि मैले चाहिँ अब के भनौँ भनौँ भनेर अप्ठ्यारो भयो। अनि मैले चाहिँ सिस्टर भनेको त कि म सिस्टर होइन डक्टर हो अरे क्या, तपाईँले मलाई डक्टर भन्नु भन्यो भने होइन। अनि मैले भने औ डक्टर हुनुहुँदो रहेछ, तर मैले कसरी चिन्ने र, तपाईँको न ट्याग छ होइन, न ट्याग लाउनु भएको छ, न डक्टरको पोसाक लाउनु भएको छ, लुगा लाउनु भएको छ, अब यसरी बसिरहनु भएको छ, अनि कुर्ता सुरुवाल लगाएको छ, अब ट्याग पनि छैन, कसरी मैले चिन्ने त? त्यति भनेको त कि आमामा कम्ती नापेको बोलेको होइन क्या। अनि मैले त चिनिनँ नि त, कसरी चिन्ने भनेको त। अर्को फेरि त्यहीँको स्टाफ आएर त किन हल्ला गरेको, के गरेको अरे, कसरी हल्ला गरेको हुन्छ त्यो गऱ्यो, त्यसो भन्दा चाहिँ हल्ला गरेको हुन्छ। अनि फेरि गार्ड आउँछ होइन, अन्त गार्डलाई बोलाएको अरे के, मैले के गरेको छु र उनीहरूले गार्डलाई बोलाएको क्या। यो चाहिँ सिभिल हस्पिटल हो यहीँनिर क्या त्यस्तो। अनि उसलाई यदि डक्टरै हो भने त, डक्टरै हो भने अब डक्टरकै लुगा लाउनु पऱ्यो होला, अथवा डक्टरको ट्याग लाउनु पऱ्यो नि त होइन। मलाई चाहिँ हो त्यस्तो साह्रो रिस उठेर नि अहिले बाहिर निस्किरहेको छु, गाडी पनि त्यहाँ रहेछ। भन्नुहोस् ल, त्यो पेपर बोकेर डक्टरको पछि पछि हिँड्नेलाई के भन्छ, डक्टर भन्छ? अनि नेपालको ऊ यहाँ छ, ऊ यहाँ छ, त्यो खै दिनु अरे एउटालाई चाहिँ नेपालमा अहिले काम गरिरहेको डक्टरहरू चाहिँ कति साह्रो नापेर बोलेको क्या। डक्टरहरू त्यो नाइसली बोल्नु हुँदैन कि उनीहरूको के अब राम्ररी बोल्दाखेरि चाहिँ उनीहरूको के हुन्छ कि इगो हर्ट हुन्छ कि अथवा डक्टरको अलिकति पतै झरिजान्छ कि के हो, हुनुपर्ने थियो त, घुमिरहेको रहेछ। अनि नाइसली बोल्नु हुँदैन, कसरी च्याठेर बोलेको क्या डक्टरहरू पनि।
वीर हस्पिटलको भनेर पनि देख्ने होइन तपाईँ त।
अनि यसो अरे क्या, त्यो डक्टरले पनि नि, राउन्डमा आउनेले पनि, हिजो मैले अलिक कराइदिएको थिएँ नि त, आमाको छाती मात्रै होइन क्या डक्टर हेर्ने, धेरै समस्या छ, अरू पनि समस्या सुनिदिनुहोस् न भनेको कि, ल भन्नुहोस् के के समस्या हो भन्दै कस्तो च्याठेर बोलेको क्या। अनि अब हामी त उनीहरूले त झन् एक एक गरेर सोध्नु पर्ने नि त। अनि मैले त्यसो भने पछाडि चाहिँ उनीहरूले चेकअपहरू गरेर अहिले कानमा प्रब्लम आइरहेको छ होइन, मामा रिगाटो चल्ने हुन्छ, भमिटिङ हुन्छ, अहिले कानमा प्रब्लम, कानको नसा चेपेको छ भनिरहेको छ, हो त्यसरी हेरिदिनु पऱ्यो नि त। अनि मैले चाहिँ त्यस्तो कुरा राखेको हिजो पनि होइन, डक्टरहरू पनि कस्तो चेठेर बोलेको होइन। अनि आज एउटा अब उसलाई डक्टर मैले भन्नु पऱ्यो, डक्टर भन्नलाई मैले चिन्नु पनि पऱ्यो नि त, लुगा अब डक्टरको लुगा लाउनु पऱ्यो, ट्याग लाउनु पऱ्यो।
डक्टर के जस्तो लुगा लगाएको क्याजुअल ड्रेसमा त हामी कसरी चिन्छौँ त अनि?
होइन, उसले आउट ड्रेसै लाए पनि ट्याग लाएर बसिदिएको भए त हुन्थ्यो नि त होइन। अब डक्टर फलाना एमडी लेखेको हुन्छ होला होइन, अब हुनु पऱ्यो नि त।
आऊ यसो
अन्त त उसको ब्याच हुनु पऱ्यो, अनि फलाना नाम हुनु पऱ्यो, अनि पो डक्टर फलाना भनेर मैले बोलाउनु सक्नु त। अब केही छैन, अनि यतिकै साइनै बिना बोल्नु भन्दा त मैले सिस्टर भन्नु भनेर एउटा रेस्पेक्टली नै उसलाई सोध्नु खोजेको नि त। एउटा त्यो क्वेसन पनि नसुनिदिएको क्या। एउटा चाहिँ ठुलो छोरी छ हाम्रो, अरू चाहिँ सबै 4 वर्ष मुनिको।
पाँचजनाको चारजना।
ल हामी चाहिँ अहिले आएको छौँ, यो कुन ठाउँ अरे, यो रत्न पार्क आएको छौँ नानीहरूलाई लिएर हस्पिटलमा। केटा आज मेरो गिदी खराब बनाइदियो कि, सबै सकेर अनि हस्पिटलमा अलिक उयो भएर रिफ्रेस भन्नु आएको छौँ। लु माछा हेर, माछा कान्छालाई पनि हिँडाउ होला नि अब त, के अलिक पर हिँडाउनु नि, जुत्ता लगाइदेऊ न। माछा खेल्दैछ, खेलोस् खेलोस्। हो चढ, गुड स्ट्रङ हो निनामा, ए हेङ्खामा स्ट्रङ नाना, गुड। आऊ आऊ, अबै त्यताबाट पो हो, आया लड, मुनिबाट छिर न चेपबाट, हौ त्यसरी टाउको ठोकिन्छ। ल ल ल लु आऊ, ओके। के गर्नु हुँदैन रे माङसाम? ल गुड जब। खै भाइ, खै कान्छा? कान्छा पनि स्ट्रगल गर्दैछ त्यहाँ, कान्छा पनि चढ्दैछ। गुड जब कान्छा। हो आमामा आमामा चढ्दैछ है कान्छा, चढ्दैछ है। लु चढ चढ बिस्तारै, turn by turn, turn by turn माङसाम। ए यिनीहरूले त ठेलेर गर्मी भयो होला हौ र उयो कालो लुगाले भाइलाई त ऊ चढ्ने हेऱ्यो फेरि। खै आया भयो, बिस्तारै जाउँ त, बिस्तारै त्यहाँ मुनिबाट जाऊ, मुनिबाट। ऊ कान्छा यता फेरि। लास्टै गर्मी भयो जस्तो छ हौ भेस्टै। अन्त ला ठोकिन्छ भाइ, भाइ आऊ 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 आऊ, बहिनी सुसु गर्नु गयो। ल ल ल, ए उतै जाओस्। यहाँ आयो हुन्छ तिमीहरूको कोन्डो। आऊ हाई। ल अब केमा जानु त, कुन गाडीमा जानु खोइ? अब दिलेनले चाहिँ यस्तो डुबाउँछ कि हामीलाई, गाडी पनि छैन। गुडी गाडीमा जाउँ न त अनि, कुन गाडी जान्छ? गाडीमा जाउँ न। हेर न डुबाएर पानी हेर, कत्रो पानी परिसक्यो। माङ्साम यता। कुन जान्छ अरे, कता जानु अरे दिलेन?
ऊ माथि काठमाडौँ मल मात्रै हो।
ओए माङसामी आऊ, अनि कताबाट जाउँ न त, हिँड्नु शीतल शीतल हुन्छ, अलिअलि भिज्दै हिँडौँ ल। तिमी साह्रो पर्यौ, हिँड्नु सक्ने अवस्था छैन।
म झन् गाडी लिएर घुमाएर आउँछु नि भनेको होइन, आउनु कहाँ भोकले मरिहाल्यो भने।
चटपटे पनि ल्याउँदैन, केही छैन। मुलाङ खारेहरू यहाँ आफू चाहिँ बिहानैदेखि मलाई दशा मात्रै लागेको छ है। हस्पिटलमा रिस उठायो एउटाले, यहाँ एउटाले नानी लडायो, यहाँ मलाई यो माइलीले यसलाई त झन्डै फलामले त्यो अब यस्तो फोर्सले हल्लाइरहेको थिएँ मैले, त्यसले लागेको भए त ठङ्गै हुन्छ त भाइ त। बुइ म त यसलाई यस्तो फोर्सले हल्लाइरहेको थिएँ नि त तिमीसँग बोल्दै, माइलीले त नानी त यादै गरेर अघि डङ लागेर यस्तो लडेको नि हौ।
मेरो आज दिमाग खराब भइसक्यो। लु घर जाउँ अब।
लु घर जाउँ, घर जाउँ।
अब हिँड्दै हिँड्दै जाने होला नि।
निकै टाढो भयो त हौ।
निकै टाढै हो। यिनीहरू चाहिँ हिँड्नु सक्छ कि त अनि? आधी बाटोमा गाडी रोक्दैन होला? बस स्ट्यान्ड छैन यहाँ अर्को? त्यहाँसम्म हिँडौँ न, अनि त्यहाँ रोकेर जानु।
गाडी भनेको फेरि एक ठाउँमा घुमाएर मात्रै आउनु मिल्छ हौ।
ए हो, पानी नपर्नु भने त हिँड्नु मात्रै हुन्थ्यो। केटाहरू पानीले। ओइ, आँखामै पानी झरेछ अरे।
पानी झरेछ।
अब हामी चाहिँ घुमी खेलाइसकेर पानी परेर घर जाँदैछौँ है। अब यस्तै छ पानीमा भिडियो पनि नगरौँ होला, मोबाइल भिज्यो भने त्यही।
भिजायो होइन?
दिलेले भोक भोकै राखेर न खानेकुरा ल्यायो न एक बोतल पानी ल्यायो थैया। दिलेन त छैन नि, न पानी ल्याइदियो गिलास। त्यहाँ छ? ए, तर होस् अहिले एकछिन होस्।
नानाहरू चाहिँ अहिले पुरा होइन, हाम्रो रत्न पार्कको रिङ रोड, यहाँ सुनधारा पुग्न लाग्यौँ हामी।
नानी बोकेर।
नानी बोकेर यस्तो छ टोलीहरू।
नाच्दैछ। लु जाउँ। हामी चाहिँ धरहरा आइपुगेको छौँ है साथीभाइहरू, हिँड्दै हिँड्दै हिँड्दै। हेर्नु गाडी कुदेको यहाँ। काठमाडौँको 9 तले धरहरा भनेको। ए, यो 10 तले भएको छ अहिले। आउनु बाबु लु। ए, 21 तले। लु जाउँ वाटर फाउन्टेनमा छिटो तल झर, तल झरेर हिँड हो त्यसरी। आमा, दामी भयो हिँडाइ आज त। म चाहिँ एकदम मन पराउँछु हिँड्नुलाई, तर नानीहरू चाहिँ अलिक साह्रो साह्रो पर्दैछ। नानीहरू पनि हिँड्दैछ। हिँड हिँड हिँड। लु, अब यो धरहरा आइपुगेको छौँ हामी हिँडेरै। ऊ पारी थियौँ है हामी, पारीबाट हिँडेर यहाँ आइपुगेको। हेर्नु त, कति पो हिँड्छौँ त हौ हामी त। यस्तो त हिँड्नु त हामीलाई त फेरि जित्दैन नि कसले पनि, होइन माङसाम? भेट्दैन नि हामीलाई हिँड्नु त अरे नि त। हेर केटाकेटी कुदेको। जाँदैछौँ। मान्छे बसिरहेछ है। यताबाट हिँड्नु ल। गाइजहरू चाहिँ यहाँ ऊ केएफसी आएको छ है त, काठमाडौँ केएफसी। आइसक्रिम खाने रे, राइस खाने रे, आएको छौँ हामी यहाँ। ल हिँड। लु जाउँ जाउँ जाउँ। केएफसी केएफसी अरे। ल आउनु, यता बसौँ हामी। यता लास्टमा। कहाँ राख्नु हौ यिनीहरूलाई? यहाँ लु, यहीँ बस लु, सबै मिलिमिली बस लु।
यहाँ चाहिँ आइसक्रिम खाने टोलीहरू है।
के भयो? के इमर्जेन्सी भयो? ल जाउँ घर अब, यहाँनिर डेन्जर रहेछ, बस्नु हुँदैन, पड्किन्छ यो। लु टुको गर हिँड। फायर अलार्म बज्यो नि हो। लु जाउँ, लु अब जाउँ। यो पनि बोक। अनि घरमा गएर गेम खेल्ने। लु हिँड, म यो बोकिदिन्छु। लु जाउँ, केएफसी पनि खायो, अब फ्राइस राइस खायो। लु हिँड अब टापमा चाहिँ आएर हेर न, केटीहरू यस्तो छन् हो। पानी परेर शीतल भयो काठमाडौँमा। हामी अब केएफसी खाएर, केएफसीमा गएर फ्राइस खाएको अनि निक्लेको।
झुकिन्छ क्या भाउजू?
झुकिन्छ अरे, उयो लगाइदियो भने देवरले भनेको। 15 मिनट।
100 मिटरदेखि बाटो।
गाइजहरू यहाँ चाहिँ
बोकेको के नहानेको एकैचोटि त्यो।
अब पुरा धेरै हुनु थाल्यो नि त, अनि बढेर ठुलो भयो। सानोमा पो हानेन त तपाईँले।
त्यसले हानेकै होइन।
ठुलो भएपछि त त्यसले असर गर्दै जाने हो।
यस सपनामा कस्तो
मामालाई अस्ति 5-6 क्लाससम्म पढाएको भए त डक्टर हुन्थेछ नि।
दिमागले नपढाएर।
हाम्रो दिमाले नपढाएर अहिले त यहाँ आधी डक्टर भइसक्छ अनि।
ए, आधी डक्टर त अघि भनिहाल्छ हौ मलाई त, होइन, यो भएर पो भनिदिन्छ डक्टरले पनि।
डक्टरै फेल्ड।
30 वर्ष भयो दबाई खाएको।
अँ।
दबाई खाएर मात्रै
कुन दबाई खाँदा के हुँदो रहेछ भने
थाहा छ अनि। खतरा हौ खतरा, 30 वर्ष।
अब यो एक खेप चाहिँ मजाले के के गर्नु त्यहाँदेखि भएन भने चाहिँ छोडिदिनु त्यहाँदेखि।
के के गर्दा मामा, के के गर्दा
यो बाटो
अब यस्तो गरौँ।
जाति हुन्छ कि तपाईँ के के गर्दा जाति हुने फर्किने भनेको त्यो लगन लागेको होइन क्या मामा, तपाईँलाई यहीँ साह्रो लगन होइन।
लागन, लागन, लागन।
मान्छेलाई त्यो यो पित्तथैली निकाल्दा पुरै बेहोस नगरिकन निकाल्न मिल्छ अरे क्या।
तर मामाको त्यो उनीहरूले भनेर गर्छ नि सबै, त्यस्तो उसलाई बेहोसै गर्दैन सानो मान्छेको नि। अहिले कत्रो कत्रो के अरे क्यान्सर त अलग्गै निकाल्छ त्यो सेलिब्रेटीहरू इन्डियाको कति ठुल्ठुलो। म त यहाँ नसकिने इन्डिया लाने हो नि त। डक्टरसँग उसलाई कन्सल्ट गर्ने सक्दिनँ भने नि बरु जबरजस्ती चाहिँ नगर भन्ने हो होइन।
युएस लाने।
युएस लान्छु अहिलेको अहिले।
अन्त हो।
जानै मान्दैन।
लु टाउको दुख्यो अरे ल।
अमेरिका लान्छु भनेको नि त, त्यो तपाईँको यो मात्रै निकालेर ल्याइदिइहाल्छु भनेको मान्दैन, जाउँ।
मेरो ढुङ्गा मैसँगै जान्छ। म 75 वर्षसम्म मेरो जिउमा
आमामा 75 वर्षसम्ममा उसको पुग्यो अरे।
होइन, 75 वर्षदेखि यतासम्म चाहिँ म जिउमा खुनी नै लाउँदिनँ भने।
हो, खुनै लाग्दैन हौ त्यस्तो, त्यो कहाँ काटिन्छ त, काट्दैन।
खुनी नै लाउँदैन?
चोटै पार्दैन।
चोट।
अस्ति तपाईँको गोरुले हानेर चोट पारिदिइसक्यो नि।
त्यो भिन्दै अरे, उसले गोरुले हानेको त भिन्दै हुन्छ।
गोरुले हानेर चोट पारिहाल्छ क्या।
औँला काटेको।
तिमीहरू जाँदैनौ, मेरो अर्कै छ हौ, तिमीहरू जस्तो होइन म।
ल।
सुन न भाइ।
मेरो भाइ, मामालाई अनकन्सियस सुई लाग्यो। अमेरिकामा होस् भने नि।
अब मेरो पथरी भनेको त्यतिकै हो।
मेरो बारीमा हावा निक्लिँदा त छैन बारी त।
दबाई खानुभयो, कन्ट्रोल भएछ। एकदम भयो, यो छातीको रोग भनेको साह्रो भएको छ। अब त म त यता पनि झर्दिनँ, माथि थेबेकोमा जान्छु, 5 दिन सुई लगाइदियो ल भन्छु, सक्छु।
भालुटारको, भालुटारको थेग्यौँ भनेको।
होइन, उयो के अरे?
त्यसो भए भोलि अब यसरी नानाहरू भने त अझै निकै बस्नु हुने रहेछ नि त, होइन?
बस्छु त म। मेरो अब सोमबार गएपछि मेरो भिजाको कन्फर्म हुन्छ।
भोलि 9 बजेको टिकट।
यहाँ सुन्नु।
को जाने?
म लगेर।
अनि के अरे?
धानको पेड माइलासँग राख नि त अनि।
होइन, पापा जान्छ ऊ।
जिरा त्यहाँ कसले गर्छ?
यो राख्नु पर्ने अरे।
काजमानले त रोप्दैन।
कुरा छोड्दै म त धान त नरोपी त।
मान्छे नि।
अब सुन न।
धान त रोप्नुपर्छ, म यसपालि त रोप्नु मन लागेको छ क्या।
यहाँ सुन,
कस्तो अन्त कति वर्ष हो नि
अब त मलाई जहीँ जाँदा पनि खालि एन्टिबायोटिक चलाउँदो रहेछ कि। त्यो अब त त्यो भालुटारको सर आइज सर, 5 दिनको रुकुरो।
होइन, तपाईँलाई त्यो एन्टिबायोटिक, ए, तपाईँको दमको लागि मात्रै लिएको होइन नि त हामीले त, अरूको लागि लिएको नि त। त्यो तपाईँको
त्यो अरू त अब सबै भइसक्यो, त्यो मेरो कान।
अब सबै थाहा भइसक्यो मामालाई।
ए, डक्टरले के भने, कानको नसा तिम्रो दुइटा सुकिगयो, अब 70 पुगेको कानको सुन्ने, अब त्यति नै अरे।
अब के गर्नु, हेर्नुहोस् है, मेरो आमा चाहिँ यस्तै छ, सबै काम।
म चाहिँ 75 वर्षसम्म चाहिँ केही हुँदैन, त्यहाँदेखि चाहिँ माङको खेलो गर्नु।
के अरे, 75 वर्षसम्म चाहिँ उसको, 75मा चाहिँ उसको फाइनल छ क्या, जान्छु भनेर, अनि जन्मिहाल्छ अरे हो।
मेरो फाइनल चाहिँ छ 75मा।
ऊ, अब म आफै आयु घटाएर नि, अनि अब के गर्नु र, म चाहिँ अनि यसपालि त्यही भएर दसैँ तिहार मनाएर मात्रै फर्किनु
त्यो 75देखि उता चाहिँ अब भागे चिठा हो मेरो। माङले आयु गाँसिदिएको छ।
भाग्य चिठा होइन, तपाईँको आयु गाँसिरहेको छौँ, तपाईँको आयु नगाँसेको हो?
गाँसेको छ।
अन्त हामीले आयु गाँसेर बचाइरहेको छौँ नि त।
होइन, तर 75 चाहिँ मेरो
अनि त्यस्तै छ। अनि यसपालि चाहिँ म त्यही भएर मामा छिटै मर्छु भन्छ। अनि तिहार मनाएर मात्रै जानु पऱ्यो भनेको। युएसए लैजाउँ भनेको मान्दैन। यस्ता मुला पथारा छ तर उहिले नि कहाँ फालिसक्थ्यो।
उता त तिनजना आयो भने त।
तिनजना, चारजनाले।
कान्छो पनि पो त, सानो पनि पो चम्किन्छ त अहिले त।
तिनजनाले त वाक्कै लाउँछ।
हस्पिटल ल, हामी चाहिँ अब जानु आँटेको। दबाई खाएर बसेको। तपाईँले डक्टरले दिएर खाँदैछ कि आफै?
अघि खानु भनेको थियो नि त।
नर्सले खानु भनेको छ?
अब त आफै डक्टर।
अहिले चाहिँ मामालाई छोडिराखेर हस्पिटलमा बाहिर मामालाई हामी आएको छौँ यहाँ। हामी त तर मामासँग एकछिन भेटिराखेर आएको। भाइले चस्माहरू अरे हो। कति मजाले भनेको टाटा सेलमा अरे। यहाँभित्र के जर्सीहरू मात्रै पाउँछ? स्पोर्टको मात्रै पाउने रहेछ है क्या। अर्को ठाउँ जाउँ ल, जाउँ। रेणुलाई टी सर्ट हेर भनेर आएको। शीतल शीतलको टी सर्ट रहेछ नि। राम्रो राम्रो टी सर्ट रहेछ है। यहीँ हेर न, राम्रो रहेछ त। कति धेरै रहेछ टी सर्टहरू त।
हौ त्यो कति राम्रो राम्रो छ त हौ तिनीहरू। यो त मलाई पनि हुन्छ होला हौ नि।
हुन्छ, फ्री साइज हो नि त।
फ्री साइज, तर कुनै कुनै त फ्री साइज हुँदैन मलाई।
ए हो, एकछिन हेर्छु।
राम्रो छ। यहाँ भाइलाई यो किनिदिएको कि कसरी गोटाको भाइ त्यो भेज?
यो साइज यस्तोमा सानो सानो मात्र भएको।
यिनीहरू 500 रुपियाँ।
भाइ मिली मिली खाऊ। ल ल। त्यहाँ चाहिँ पुरा केक पार्टी भइरहेछ। आज कसको बर्थडे हो? आमामा, हेङ्गामाको बर्थडे हो।
होइन होइन, मेरो बर्थडे हो।
ए बाबुको बर्थडे हो यो। होइन, यहाँ जुठो गर्ने हुँदैन। लु भयो, त्यति नै।
ओ कपाल, ओ लट्टा झारी कपाल,
लु हेर्न हौ, हेङ्गामाले चाहिँ खाएको यहाँ हेर न।
लट्टा झारी कपाल होइन।
कपाल क्या हो यस्तो, सबै बाबाजी भएर बसिरहेको छ।
ए कपाल चाहिँ के हो बेग्लो चाहिँ कपाल किन नबाँधेको?
हेर्न न कान्छाले खाएको। लु खाऊ, कति खान्छ, आज मात्रै हो तिमीहरूको। दिँदैन केक खाने कि नखाने?
नदिनु न, खाइसक्दैन हौ। म खान्छु अलिकति।
खान्छ हौ खान्छ। उ हेर त त्यहाँ।
खाइसकेर तिमीले खाइसकेर हेङ्गामा च्याप्प
भयो, तिमीलाई धेरै भयो। यहाँ हेर कसको धेरै छ यहाँ। तिमी पनि छिटो खाऊ न, उसले बहिनीले धेरै धेरै खाइसकिसक्यो।